बेला सुरुमा घरमा हाम्रो घरभित्र नबसौँ, हामी त धुलोमा बस्नुपर्छ भनेर बाहिर बसेको थियौँ नि, त्यही लाइन हुन्छ। उनीहरूले घरमा भित्र बसौँ न भनेको मित्र, होइन होइन होइन, घरभित्र बस।
हुन्छ।
भन्नु यो पानीको
होइन होइन, त्यो कसकोमा आउँदैन भन्दै थियो को हो?
यहाँ के अरे छ नि, हजुर, 8 10 घर।
ए अरूको ए।
दाताज्यूहरू, मिडियाका साथीहरू, श्रमदाताज्यूहरू सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। आज मिति 2081 सालको 12 महिना चैत महिनाको चाहिँ 30 गते हामीलाई डोनेसन गर्ने, सहयोग गर्ने दाताहरूको नाम यस प्रकार छन्। नम्बर 2116 2106 टेक बहादुर थापा मगर, धरान 15 पाथिभरा लाइन। उहाँहरूले हामीलाई 70,000 सहयोग गर्नुभएको छ। मार्फत दत्ता दाजु हो। दत्ता दाजुले स्लिप पनि यस्तो स्लिप मलाई लगिसक्नु भएको छ र पैसा मलाई डिपोजिट गरिसक्नु भएको छ। यो मात्र दाताले मैले रिसिप्ट पाएँ भन्नका लागि मैले वाचन गरेको हो। त्यसै गरी उहाँलाई धेरै धेरै धन्यवाद। 70,000 चाहिँ हामीले सहयोग गर्नुभएको छ। त्यसै गरी धरान 11बाट अञ्जना राई, छोरा अविनाश, छोरी पूजा र छोरी दिपा चामलिङ राई, उहाँहरूको सब परिवारको तर्फबाट आफ्नो बाबा स्वर्गीय बयान सिंह राईको नाममा, बयान सिंह राई चामलिङ, राई पनि एउटै हो, चामलिङ पनि एउटा हाम्रो थर मात्रै हो।
चामलिङ।
म दिनेश राई हो, बान्ता चाहिँ मेरो थर हो भन्ने जस्तै मात्रै हो। उहाँ बयान सिंह चामलिङ राईज्यूको स्मृतिमा हामीलाई 10,000 सहयोग गर्नुभएको छ। यो मैले हाम्रो दिदीलाई दिएँ। हस् दिदी, धन्यवाद। 10,000 गर्नु। अब त्यसै गरी हाम्रो गुरुजी हुनुहुन्छ, उहाँ हाम्रो इन्डियन आर्मी, हामी इन्डियन आर्मी, म पनि इन्डियन आर्मी, हाम्रो दाजु पनि इन्डियन आर्मी। उहाँको नम्बर छ 94 94 16 300 16 143, 94 16 143, मौला सिंह राई, धरान 12 छिमेकी लाइनबाट हुनुहुन्छ। उहाँले हामीलाई पाइपको लागि 10,000 सहयोग गर्नुभएको छ। योभन्दा पहिला कोका प्रोजेक्टमा पनि धेरै कोका प्रोजेक्ट लगायत धरानका विभिन्न मेयर हर्क साम्पाङको क्याम्पेनमा भएको कामहरूमा उहाँहरूको सहयोग, तपाईँहरू सम्पूर्णको सहयोग, उहाँले पनि सहयोग गर्नुभएको छ। तपाईँ सम्पूर्णको सहयोगकै कारण हामी सफल भएको यहाँहरूप्रति जानकारी गराउन चाहन्छु। र उहाँले हामीलाई मौला सिंह राईले हामीलाई चाहिँ 10,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
ताली बजाउनु हामी नै आफै बजाउने ताली बस्यो दाजु र म मात्रै पो ताली बजाउने।
हजुर, ताली बजाउने हामी आज। हजुर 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 यहाँहरूले आज अलिक हामी कम्ती छौँ, कारण हिजो कल्चर थियो धरानमा पब्लिक हाई स्कुलमा, त्यही कारणले गर्दा सबै हाम्रो चाहिँ शुभचिन्तकहरू, हाम्रो सहयोगी दाताहरू, श्रमदाताहरूको उपस्थिति कम भएको हो। त्यस कारणले गर्दा आज धरान 11 विष्णु चोकमा मेयरज्यूले भन्नुभएको छ 11 बजे कोकाको पानीको सेलिब्रेसन मनाउने भन्नुभइरहेको छ। यहाँ आम धरानवासी, आम श्रमदाता, आम दाताहरू सम्पूर्ण धरानेलाई चुला निम्तो छ। तपाईँहरू 12 बजी धरानको मङ्गलबारे तर्फतिर विष्णु चोक भन्ने छ, त्यहाँ हजुरहरूको उपस्थित होस्, गरिमामय उपस्थित होस्। त्यहाँ हामी चाहिँ भव्य सबैका साथ कोका भाग च्याप्टर 2 को सेलिब्रेसन मनाउनका लागि यहाँहरूप्रति हार्दिक अनुरोध गर्दछु र सम्पूर्णको त्यो धरानेको उपस्थित होस् भन्ने मलाई लागेको छ। अवश्य पनि तपाईँहरू पनि आउनुहुन्छ भन्ने, आएर रमाएर चाहिँ सेलिब्रेसन मनाउनु होला भन्ने म हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। र दाजु केही छ हजुरको केही कुरा तपाईँको? दिएको छ।
खै अलिकति बोल्नु।
बोल्नु न, अनि बोल्नु त बोल्नु पर्यो।
अब हामी यो मेयर साहबको योजना एकदमै राम्रो लागेको छ होइन। अनि अब के गर्ने, यस्तै छ, सहयोग गर्नु मन लाग्छ हामीलाई पनि है। तर अब के गर्ने, अलिअलि थोपा थोपा समुद्र भएर जाने हो हामी।
मेयर साहबको चाहिँ एकदम राम्रो यो भिजन छ, त्यसै लागि हामी पनि अब लागि परेको छौँ। सबैजना अब थोपा थोपा भएर हामीहरू सबै मिलेर चाहिँ यसरी नै जानुपर्छ। र आज चाहिँ यो मेरो ज्वाइँ फस्नुभएको अनि अञ्जना राई हुनुहुन्छ, युकेदेखि आउनु भएको छ अहिले। लु भाउजू जानु है भनेर म चाहिँ यहाँ आएर अलिकति पानीहरू खाने के के को लागि चाहिँ आएको हो। अनि अब बोल्नु पनि धेरै त आउँदैन, यतिमै बन्द गर्नु।
दिदी, अलिकति मैले सोध्न चाहेँ, जसरी अहिले तपाईँले सहयोग गर्नुभयो होइन, त्यो सहयोग सही ठाउँमा गएर लगानी हुन्छ भन्नेमा कतिको विश्वास त हुनुहुन्छ?
होइन, त्यो अब त्यो त विश्वास छ हामीलाई, अब यो देश बनिनुपर्छ होइन। यो हामीले यहाँ मेयर साहबले एकदम यो भिजन राम्रो ल्याउनु भएको छ र यसमा चाहिँ हामीले सबैजनाले फलो गरेर होइन, सबैजनाले थोपा थोपा एक ढिका भएर हामीहरू गएर चाहिँ यो चाहिँ गर्नै पर्छ। गरेन भने चाहिँ हाम्रो यो नेपाल पनि रहँदैन। वास्तवमा हाम्रो भावी सन्ततिहरू छन्, छोराछोरी छन् होइन, यो अब गरेर लानुपर्छ भन्ने मेरो चाहिँ विचार।
हजुर हजुर, भनेपछि
ए खदा लगाइदिनु पर्ने ल ल हुन्छ, हस्, thank you, ल धन्यवाद छ।
खै तपाईँले भन्छ नलाउनु भन्नुहुन्छ, यहाँ भाइले
खोइ को त हो यो, के के भन्नुहुन्छ भन्नुहुन्छ या खोइ हस्, सहयोग गर्न आउनुभएको।
हामीलाई त के लगाइदिनु नि पर्दैन हौ।
धन्यवाद छ तपाईँहरूलाई, धन्यवाद छ है, धेरै धन्यवाद छ। तपाईँहरू सहयोग गरिराख्नै भएको छ, देखिरहेको छु। यहाँ त कहाँनिर पो?
छिमेकीलाई होइन, पहिला सुरुमा घरमा हाम्रो घरभित्र नबसौँ, हामी त धुलोमा बस्नुपर्छ भनेर बाहिर बसेको थियौँ नि, त्यही लाइन हो त।
ए
उहाँले घरमा भित्र बसौँ न भनेको मित्र होइन होइन होइन, घरभित्र बस्ने होइन, धुलोमा बस्नुपर्छ भनेर बाहिर बसेको।
याद छ तपाईँलाई?
याद छ नि उहाँलाई, उहाँ त तर त्यो लाइनमा छिर्नु भएको छैन अहिले।
म त त्यो के अरे आसन भाषण सिँगार पटारमा खासै चासो राख्दिनँ, त्यसले गर्दाखेरि त्यस्तो छ। धन्यवाद छ है यहाँहरूलाई।
अलिकति मेयर साहबलाई यो हामी चाहिँ यो मङ्गलबारी चोकमा पानीको समस्या छ, चोकमा आउँछ।
कहाँ कहाँ
मङ्गलबारी चोकदेखि यो विष्णु पादुका जाने बाटो लाइनमा चाहिँ 9-10 घर चाहिँ पानी आउँदैन भन्ने कुरा छ।
तपाईँको नम्बर लिन्छु, अहिले दिइहाल्छु। नम्बर कति तपाईँको भन्नु?
मेरो 98 070 24 7 00
किसिमको भने तपाईँले 3
24 7।
00।
वर्ष पानी पाउनुहुन्छ।
यस्तो भएको त्यतातिर त पुरै आउनुपर्ने।
होइन, चोकमा आउँछ कि मेयर साहब। अनि उयो
ए माथि कहीँ कतै भएको होला, हेर्नु ल।
हजुर, त्यो उता विष्णु पादुका जाने मान्छे त्यहाँ 9-10 घर चाहिँ थोपै पानी आउँदैन, किनेर खाँदैछौँ हामी भनेर भन्नुहुन्छ।
भन्नुहुन्छ त्यो तपाईँकोमा होइन, भन्नु चाहिँ हुन्छ।
हजुर, भन्नु यो पानीको
होइन होइन, त्यो कसकोमा आउँदैन भन्ने चाहिँ को हो?
यहाँ के अरे छन्।
ए अरूको ए म बुझ्न लाउँछु।
हजुर, 8-10 घर।
त्यो तपाईँको नम्बर यो छ, त्यो मैले बोलेर तपाईँले
हस्, हजुर, हस्।
दिदीलाई मैले एकैछिन यहीँ रोकाएँ, दाजुसँग थोरै अघि भर्खरै भन्नुभयो नि मेयर साहबलाई भित्रै गएर बसौँ न भन्दाखेरि होइन होइन भित्र होइन यता धुलैमा बस्नुपर्छ भन्नुहुन्छ। कति बेला भन्नुभएको थियो खास
त्यो उहाँको चुनाव अभियानमा हो त्यो
चुनाव अभियानमै त्यस्तो भन्नुभएको थियो?
भएको। हामी चुनावको लागि ल अब मलाई सपोर्ट गर्नुपर्छ, यहाँको छिमेकीहरूलाई बोलाउनुहोस् भनेर छिमेकीले मैले एक दुईजनालाई त्यो यहाँ हर्क साम्पाङ आउनुभएको छ। अब त्यतिखेर त मेयर हुनुहुन्न थियो, भर्खरै हुनुहुन्थ्यो। त्यतिखेर मैले एक दुईजनालाई बोलाएँ। अनि त्यहाँदेखि घरमा भित्र बसेको थियौँ सिटिङ रुममा। होइन होइन होइन, हामी घरमा बस्ने होइन, हामी बाहिर धुलोमा बस्नुपर्छ भनेर हामी रोडमा बसेर एक दुईजना बसेर उहाँले चुनावको अभियान बताउनु भएको थियो। अनि कसैले अब प्रश्न पनि गर्यो, तपाईँले जितेर के गर्नुहुन्छ, एक्लै हुनुहुन्छ भने मेरो छिमेकीहरूले म जितेपछि मलाई त्यस्तो काम गर्न नदिनेलाई म लात लगाउँछु भन्नुभएको कुरो अहिलेसम्म मलाई त याद छ।
भनेपछि चुनाव भन्दा अगाडि पनि उहाँले ती शब्दहरू बोल्नु भएको थियो।
अगाडि हो बोल्नुभएको थियो, हाम्रै लाइनमा हो, मेरै लाइनमा बोल्नु
भनेपछि चुनावमा जितिसकेर आएर उहाँको यो स्वभाव, उहाँले बोल्ने स्वभावहरू परिवर्तन भएको होइन, पहिल्यै थियो।
होइन, पहिल्यै सुरुमै उहाँले भनेको थियो। त्यहाँनिर हाम्रो लाइनमा एडिबीले त्यत्तिकै पाइप चाहिँ लडाइराखेको थियो, अरू लाइनमा त मुनि दबाइसकेको थियो, तर हाम्रोमा त्यत्तिकै लडिरहेको थियो, यस्तो यस्तो बनाएको छ भनेर त्यतिखेर एडिबीलाई उहाँले फोन गरेर यो के हो कसो हो भनेर त्यतिखेर पनि इन्क्वायरी गर्नुभएको थियो।
ए
त्यतिखेर पनि, तर त्यो पाइपहरू त्यतिकै उठाएर लगिसक्यो। अनि
भनेपछि त्यति बेला समस्या छ भनेर बोलाउनु पनि भएको थियो होला।
हजुर, उहाँले त्यतिखेरै फोन गरेर कोसँग अब सम्बन्धित मान्छेसँग होला कुरा गर्नुभएको थियो, यो छिमेकी लाइनमा के गर्नुभएको, यो के गरेको, यो पाइपहरू मात्रै लडाइराखेको छ, पानी पनि दिने हो कि नदिने हो, त्यतिखेर कुरा गर्नुभएको थियो।
चुनाव ताकाको बेला हो,
चुनाव अगाडि नै हो हजुर, त्यो प्रचार गर्दाखेरिको समयको थियो, प्रचार गर्दैछ।
अगाडि नै हो? ए प्रचार गर्दै गर्दाखेरि भनेपछि तपाईँलाई लाग्थ्यो कि लाग्दैन थियो त्यति बेला उहाँले जित्नु होला भन्ने
हजुर, होइन, मैले पहिल्यैदेखि उहाँको अभियान हेरिरहेको थिएँ। अब क्याम्पतिर कहिले ठेलाठेल कहिले कस्तो गराउँथ्यो, कहिले पक्रेर लानुहुन्थ्यो त्यो गाडीतिर पुलिसले, त्यो पानीकै अभियानमा जितेपछि गर्नुहुन्छ भन्ने मलाई आशा थियो।
आशा थियो? तर कतिले त जित्दैन एक्लो छ भन्थे नि त।
त्यहाँ त अब हजुर, अब कतिले त त्यहाँ अब तपाईँ स्वतन्त्र हो, एक्लै हो, तपाईँले जिते पनि केही गर्न सक्नुहुन्न भनेकै हो।
उहाँ मुखैमा भन्थे,
म त्यतिखेर त्यस्तो भनेको थियो,
भन्यो,
प्रत्यक्ष त्यहीँ भन्थ्यो, आमुने सामुने भन्थ्यो।
त्यही भनिदिएको आम्ने सामने नै तपाईँले केही पनि गर्नु सक्नुहुन्न, एक्लै स्वतन्त्र, एक्लै त तपाईँ हुनुहुन्छ भन्ने त्यतिखेरै भनेकै हो।
भनेकै हो,
अहिले चाहिँ उहाँले जसरी भन्नुभएको कुरा मिलेको छ अथवा फरक छ के?
त्यो उहाँको सोचाइ त कहाँ कहाँ फेल खायो नि,
जस्तो तपाईँ एक्लै हुँदाखेरि तपाईँले केही गर्न सक्नुहुन्न, जिते पनि भन्ने थियो नि त।
सक्नुहुन्न भन्ने त्यो मान्छेलाई अहिले जस्तो हेरेकै हेरेकै भन्ने जस्तो भइगयो नि,
हेरेकै हेरेकै
हेरेकै हेरेको
हेरेको हेरेकै भन्छ त्यस्तो भइगएछ अहिले।
है।
हजुर
अहिले ठ्याक्कै तपाईँले त्यो किस्सा सुनाउनु पनि भयो मेरो साहबकै अगाडि, बडो हाँस्नु पनि भयो।
हजुर, होइन हजुर, त्यो अब र पनि त्यो लाइनमा अहिले पनि खासै परिवर्तन भएको छैन पानीको त। अब म त्यो लाइनमा छैन, मेरै घरमा होला 5वटा 6वटा आइसक्यो, सबै आमा बुहारी म छोरा गरेर 6वटा आइसक्यो पाइप होइन। हामीले श्रम पनि गरेर छौँ, दान पनि गर्छौँ, तर मेरै लाइनमा चाहिँ अलिक पानीको समस्या छ।
पानी आउँछ।
ए अहिले राख्नुभयो कुरा
राखिएन उहाँ दिदी राख्दा यो अलिक पछाडि आउँदो रहेछ हजुर।
मैले भने, उहाँले त भन्नु भएन।
उहाँ यहाँ
गइसक्दाखेरि त मैले पनि भन्नुपर्ने थिएछ।
गइसकेपछि ओहो मैले पनि राख्नुपर्ने थियो भन्ने याद आयो।
आयो फेरि।
ए
ए
त्यस्तै हुन्छ,
केही छैन यहाँ, अझै पनि राख्दा केही फरक पर्दैन।
भइहाल्छ भइहाल्छ।
उहाँले जे होस् समस्या आउने बित्तिकै तुरुन्तै एक्सनमा लिनुहुन्छ, राम्रो एकदमै पक्ष
हजुर हजुर हजुर, त्यो त थाहा भयो।
त्यही आशा छ हामीलाई पनि।
हजुर हजुर।
हुन्छ। धेरै धेरै धन्यवाद। यहाँ दिदीसँग म।